भदौ 24 गतेपछि भक्तपुरको गुन्डुबाट वाकयुद्ध गरिरहेको एमाले र जेनजी समूह बाराको सिमरामा पुगेर आम्ने सामने भएका छन्। जेनजी विद्रोहपछिको परिवर्तनलाई मान्दै नमान्ने एमाले अनि परिवर्तनको आगो बोकेर हिँडेका जेनजी समूहबीच भदौ अन्तिमतिरबाट सुरु भएको वाकयुद्ध बुधबार सिमरामा पुगेर झडपको स्थितिमा परिणत भयो। जेनजी विद्रोहसँगै भदौ 24 गते बालुवाटारबाट प्रधानमन्त्रीको पदबाट राजीनामा दिँदै नेपाली सेनाको हेलिकप्टरबाट ज्यान जोगाउन भागेका एमाले अध्यक्ष केपी शर्मा ओली असोज 7 गते भक्तपुरको गुन्डुमा सार्वजनिक भएका थिए। बालकोटको ओली निवासमा आन्दोलनकारीले आगो लगाएपछि एमालेका युवा नेता महेश बस्नेतले आफ्नै घर छेउ गुन्डुमा सुरक्षित ठान्दै अध्यक्ष ओलीलाई गुन्डुमा नै डेराको बन्दोबस्त गरेका थिए। सार्वजनिक भएसँगै एमाले अध्यक्ष ओली र महेश बस्नेतले परिवर्तनलाई अस्वीकार गर्ने जिकिर गर्दै आएका छन्। जेनजी आन्दोलन र अहिलेको सरकार विरुद्ध विभिन्न टीका टिप्पणीमा उत्रिएको एमाले यो सरकार वैध नभएको र पुनः निर्वाचनमा नजानेदेखि संसद पुनः स्थापनाका लागि जाने नीतिगत निर्णय गरिसकेको छ। नेपाली कांग्रेस निर्वाचनमा जानेतर्फ अघि बढिरहेको छ भने माओवादी सहित बनेको नेपाली कम्युनिस्ट पार्टीले निर्वाचनमा जान दल दर्ता समेत गरिसकेको छ। प्रधानमन्त्री सुशीला कार्की पनि निर्वाचनको वातावरण बनाउनका लागि लागि परेका छन्। यस्तो अवस्थामा बुधबार सिमरामा भएको घटनाले सबैलाई सशंकित बनाइदिएको छ। नेकपा एमाले मधेस प्रदेशको युवा भेलामा सहभागी हुन महासचिव शंकर पोखरेल र नेता महेश बस्नेत सिमरा जाने कार्यक्रम थियो। उनीहरू त्यसतर्फ जानका लागि काठमाडौँ विमानस्थलमा जहाजमा बसिसकेका थिए। तर नेताहरू पोखरेल र बस्नेत सहभागी हुने कार्यक्रमलाई लक्षित गरी जेनजी समूहले गरेको प्रदर्शनका कारण बाराको सिमरा क्षेत्र तनावग्रस्त बन्न पुग्यो। स्थिति नियन्त्रण बाहिर जान सक्ने देखेपछि जिल्ला प्रशासन कार्यालय बाराले विमानस्थल र राजमार्ग आसपासका क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। सिमरामा भएको यो घटनाले कतै हामी फेरि द्वन्द्वतर्फ उन्मुक्त हुँदै छैनौं भन्ने गम्भीर प्रश्न पनि खडा भएको छ। जेनजी सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेको छ। नयाँ शक्तिका रूपमा उदाइरहेको जेनजी समूह र पुराना राजनीतिक दलहरूबीच यसरी आपसमा झडप हुनु भनेको फागुन 21 गतेको निर्वाचन नहुने पक्का पक्की मात्रै होइन, मुलुक गृह युद्धतर्फ धकेलिने संकेत पनि हो। सिराहामा जेनजी प्रदर्शनकारी र एमाले कार्यकर्ता बीच झडप समेत भएको थियो। सरकारी तथा निजी सम्पत्तिमा क्षति हुन नदिन र शान्ति सुरक्षा कायम राख्न प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बुधबार दिउँसो 12:30 बजेदेखि साँझ 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी हाले। नेताहरूलाई रोक्ने भन्दै प्रदर्शनकारीहरू विमानस्थलको धावन मार्गसम्म पुगेका थिए। प्रदर्शनकारीहरूले विमानस्थल छिर्ने सडकमा टायर बालेर नाराबाजी गरेका थिए। काठमाडौँबाट 10:35 उड्ने तयारीमा रहेको बुद्ध एयरको जहाज नेताहरूलाई लिएर सिमरा आउने खबर पाएपछि जेनजी समूह आक्रोशित बनेको थियो। सुरक्षा जोखिमका कारण धावन मार्गतर्फ अघि बढेको बुद्ध एयरको जहाज काठमाडौँमै पार्किङमा फर्काइएको थियो। एमाले नेताहरू विमानबाट ओर्लिने बित्तिकै कालो मोसो दलेर बजार घुमाउने योजना प्रदर्शनकारी समूहले बनाएको सूचना पनि प्रहरीले प्राप्त गरिसकेपछि जहाज उतै रोकिएको बताइएको छ। बाराको परवानीपुरमा एमाले मधेस प्रदेश स्तरीय भेलाको आयोजना गरेको थियो। यसैबीच नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निषेधको राजनीति नगर्न आग्रह गरेका छन्। नेकपा एमालेका नेताहरूलाई बारामा निषेध गरिएको घटनातर्फ इङ्गित गर्दै सामाजिक सञ्जालबाट उनले बुधबार यस्तो आग्रह गरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली सिमरा जान रोकिएका महेश बस्नेत सहितका नेताहरूले यो घटनाको भर्त्सना गर्दै सरकारले चुनाव गर्न नसक्ने टिप्पणी गरेका छन्। यो सरकारले निर्वाचन नै गराउन सक्दैन भन्दै ठोकुवा गर्दै आएको एमालेलाई सिमरा काण्डले थप बल पुगेको छ भने राजनीतिक दलहरूलाई कुनै पनि स्थानमा निषेधित गरेर लोकतन्त्रमा निर्वाचन हुन सक्दैन भन्ने कुरा पनि उठ्न थालेको छ। जेनजी विद्रोहपछि प्रधानमन्त्री बनेकी सुशीला कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराइसक्नुपर्ने शर्त सहितको नियुक्ति गरेका थिए। सोही बमोजिम निर्वाचन सम्पन्न गराई सत्ता हस्तान्तरण गर्नुलाई नै सरकारले पहिलो प्राथमिकतामा राखेको छ।